And welcome to the new episode. सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला होइन। अब दसैँ पनि नजिक आउँदैछ, तपाईँहरू सायद दसैँको प्रिपरेसनमा हुनुहुन्छ होला है। सबैलाई देश विदेशमा हुनुभएको सबै साथीभाइ, इष्टमित्र, दिदीबहिनीहरूलाई सबैलाई ह्याप्पी दसैँ। र म विदेशमा भए पनि अब नेपालको स्थिति जस्तो जस्तो सुकै भए पनि अब नेपालको स्थिति हेर्दाखेरि चाहिँ दुःख लाग्दो रहेछ। र म चाहिँ आज यत्तिकै पार्कमा आएर बसेको छु है, हेर्न सक्नुहुन्छ। यसरी म एक्लै पार्कमा आएर बसेको छु है। कहिलेकाहीँ एक्लै आएर पार्कमा बस्नुको मजा पनि बेग्लै हो कि। अब माइन्ड डिस्ट्र्याक्सन भइरहेको बेलामा आफूलाई एक्लै पार्कमा 1 घन्टा 2 घन्टा आनन्द बस्नको लागि बेग्लै मजा बेग्लै छ। जस जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सुखी रहनु होला, परिवारसँग खुसी भएर बस्नु होला। र नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै हानिदिनु होला, डाडाङ डुडुङ डाडाङ डुडुङ हान्नु होला है त साथीहरू। म यस्तै यस्तै भिडियोहरू ल्याउने गर्छु। सक्नुहुन्छ हाम्रो यहाँ साथी आइपुग्नु भएको छ, हाम्रो टिकटकर BMW king हेर्न सक्छ। ट्यान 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 टिस। के भन्नु, नाम BMW अनि हिँड्ने त्यही BMW cycle. ठिक छ नि, ह्यान्डसम भएर च्याट्ट नाइट काम हानेर आएछ यहाँ। हाम्रो हेर्न सक्नुहुन्छ BMW king.
BMW king.
र तर के गर्नु, साइकल छ दुईजना के।
BMW cycle.
साथीहरू, हाम्रो चाहिँ यहाँ साथी चाहिँ होइन एकदम के त्यो हुन्छ नि नेपालको बारेमा कस्तो भइरहेछ के हुन्छ, ऊ फेरि बालेन एकदम फ्यान हो है, बालेन शाहको एकदम फ्यान हो ऊ।
यहाँ राखेर बोला गफ गरौँ न।
अब अस्ति त्यो नेपालमा आन्दोलन भएको बेलामा पनि, प्रोटेस्ट भएको बेलामा पनि उसले सब कुराहरू टिकटकमा सब पोस्ट गरेको छ होइन। उसले भन्नुभन्दा नि
नेपाली भेडा खान नेपालीकै त्यो उसले नेपाली नै चेन्ज हुँदैन, देश कसरी चेन्ज हुन्छ?
मेन कुरा भनेको अब जस्तै हामी यहाँ जापानमा छ नि होइन, यहाँको प्रधानमन्त्री को भनेर थाहा छ त?
थाहा छैन।
थाहा छैन नि।
प्रधानमन्त्री को पनि थाहा छैन। ल
तर मेन कुरा भनेको यहाँ विकास भएको के को कारणले गरेको? जनताले गरेर, जनताले गरेर विकास भयो नि त।
जनताले हो। अब अहिले भन्दा 2 वर्ष अगाडि जापानको प्रधानमन्त्रीलाई गोली हानेर मारिदियो। यहाँ के आन्दोलन भयो?
मारिदियो, त्यो हामीलाई थाहै भएन।
थाहा नै छैन कि को नि थाहा छैन।
हामी त्यो प्रधानमन्त्री भनेको को चिनेको नि छैन, एकैचोटि मऱ्यो भनेर।
ल अनि ल नेपालमा आन्दोलन छ, 20-25 जना मऱ्यो अरे, जेन्जी मऱ्यो अरे, अनि जापानमा आन्दोलन गरे, अर्का देशमा आएर आन्दोलन गरे।
अनि त्यो त भयो त है, त्यो त भएन नि त,
यो जति आन्दोलन गरे नि यिनीहरू त नेपाल फर्काउनै पर्छ क्या।
पऱ्यो। तर मेन कुरा भनेको मलाई चाहिँ के लाग्छ भने प्रधानमन्त्री जोसुकै आओस्, जेन्जी सेन्जी जोसुकै होस् होइन, मेन कुरा भनेको चाहिँ नेपालीहरूको मन होइन आफूले आफूलाई नबदलेसम्म, म राम्रो गर्छु भनेर नबदलेसम्म चाहिँ देश बन्दैन होला जस्तो लाग्छ कि। अब यहाँ जापानमा हेर्न सक्नुहुन्छ हरेक के, अब हामी त यहाँ त काम, हामी त कामदारै हो नि त जापानमा, कामदारै हो नि, गुलामी नै हो नि जापानमा।
हामी त कामदार गुलामी नि हो हामी त।
तर जापानको मान्छेहरूले होइन, हामी अब सेभेन इलेभेनमा काम गर्छ, ऊ फ्यामिली मार्टमा काम गर्छ होइन, जस हामीले त झन् उसलाई त्योहरूलाई अलिकति कामसाम गरेर त्योहरूले हामीलाई अलिकति दुर्व्यवहार गर्ने पर्ने ठाउँमा ऊहरूले हामीलाई टाउको झुकाएर आरिगातो भनेर जान्छ। आरिगातो भन्नुको मतलब thank you भनेर जान्छ। त्यो नेपालमा छैन नि त त्यस्तो, हो कि भन न। तर मेन कुरा भनेको प्रधानमन्त्री आउनुभन्दा नि मेन कुरा भनेको नेपालीहरू आफै बदलिन पर्यो भन्ने चाहिँ मेरो कुरा हो। प्रधानमन्त्रीको आफ्नो काम भनेको उसले गरिरहेको छ होइन, उसले भनेको यस्तो बाटोघाटो होइन, अब यो नेपालमा हुनुपर्ने हस्पिटल सस्पिटल के के हो त्यो सुविधाहरू ल्याइदिने, तर त्यसलाई संरक्षण गर्ने, त्यसलाई कसरी युज गर्ने, कसरी उस गर्ने, त्यो सबै भनेको नेपालीको हातमा हुन्छ नि त, हो कि बुढा? मेन कुरा भनेको त्यो भन्छ कि अब नेपालीहरू गर्छ, अब अस्ति प्रोटेस्ट गरिरहेको थियो, अब कहाँ है अब घर सर फुटालिदिरहेछ, के गरिदिरहेछ, अब त्यो घर फुटाले आफ्नो ठाउँमा छ होइन, तर मेन कुरा भनेको भाटभटेनी जलाइदियो, के गर्दैछ होइन।
नारायणहिटी त उ गरे सिंहदरबार जलाहा, अन्त त्यो त्यहाँ कसको क्षति भयो?
अब नेपालीकै क्षेत्र भोलि बरु त्यो नेपालको संविधान चेन्ज होला तर नेपाली चेन्ज नेपाल
हाम्रै होइन। नेपाली चेन्ज हुँदैन, लाइफमा चेन्ज हुँदैन नेपाली।
मलाई चाहिँ त्यो लाग्छ। कस्तो अब नेपालमा चाहिँ एउटा चाहिँ भिडियो भाइरल भइरहेको चाहिँ त्यो के अरे त्यो गाडी के जस्तै टुरिस्टहरू आउँदाखेरि त्यो गाडी उस गरेको चाहिँ त्यो वर्ल्ड वाइडमा चाहिँ भाइरल भएको त्यो कुरा चाहिँ राम्रो लाग्यो। त्यो कुरा चाहिँ होइन, सबै कुरा नराम्रो भन्न मिल्दैन नेपालीलाई पनि, तर कुनै कुनै कुरामा राम्रो पनि छ होइन। तर मेन कुरा भनेको सबैहरू आफ्नो ठाउँमा बिजी भइदिनुहोस्, आफ्नो परिवारको लागि दुःख गर्नुहोस् न हो होइन।
हो।
तपाईँहरूले परिवारको लागि दुःख गर्नुहुन्छ, परिवारको लागि दुःख गरेपछि देशको लागि हल्का केही भयो भने राम्रो हुन्छ। देशको लागि एउटा एउटाले मान्छेले राम्रो गर्दै गर्दै गएपछि देश राम्रो बन्ने त हो। तपाईँहरू सबै भेडा बाख्रा भएर बाटोमा उत्रिरहेको हुन्छ, के गरिरहेको हुन्छ, त्यो त हुँदै भएन नि। अब के भयो स्कुल बन्द, के भयो नेपाल बन्द, के भयो उस बन्द। यहाँ एकचोटि जापानमा आउनु एकचोटि बन्द भएको छ भने मेरो मुखमा आएर थुक्नु क्या।
नेपाल बाहेक कहीँ पनि बन्दै हुँदैन, कुनै देशमा पनि केही हुँदैन।
अब गयो गयो बाटो बन्द रे, अब एकचोटि गाडीले ल एक्सिडेन्ट भयो, दिनभरि भन्दा।
दिनभरि बन्द।
त्यो नि हो त, तरिका हो त अनि।
कोही एक्जाम दिन जानु परेर हुन्छ, कोही अफिस हिँडिरहेको हुन्छ।
के भइरहेको हुन्छ अनि त्यो अनि बाटो भन्दा।
ल बिरालो मऱ्यो भने नेपाल बन्द, बाटो बन्द। अनि कहाँबाट देश विकास हुन्छ नेपाल? लाइफमा चेन्ज भन्ने कुरा कहिल्यै पनि हुँदैन।
अनि अब नेपालमा चाहिँ यस्तो भयो, अब राम्रो पनि भयो नराम्रो पनि भयो। अब
राम्रो त दोष, राम्रो त केही पनि भएको छैन।
नेपालीहरूले अब ज्यान गुमाउनु भयो, त्यसको लागि अब रेस्ट इन पिस होइन, हो कि बुढा?
हो।
अब त्यसको लागि त अब हामीले के अब गरेर सक्नु केही होइन, त्यस अब एउटा रेस्ट।
जेनजीले अब त्यो अस्ति 20-25 जना ज्यान गुमायो नि, तिनीहरूले नारायण हिटी त चलाउनको लागि उ गरे होइन नि त, होइन ज्यान फाले होइन,
मान्छेहरू रेप गरेर हिँडिरहेको, हिँडेको त्यो जेल परेको होइन, लाइफ टाइम जेल परेको मान्छे मारेर होइन हिँडेको मान्छेहरू परिरहेको छ नि त।
अनि हिँडिरह। अँ
तर त्यो भनेको हाम्रो नेपालमा हुनुभएको सबै दिदीहरू, बहिनीहरू, आमाहरू, बज्यैहरू सबैलाई त्यो भनेको रिस्क हो नि त, हो कि होइन भन नि त।
रिक्स हो नि। अँ
अब सधैँको दिन एउटै त हुँदैन नि त, कुनै कुनै बेला के भइरहेको हुन्छ, कस्तो भइरहेको हुन्छ होइन।
हुँदैन।
त्यो त अब मेन भनेको नेपालीले नेपालीलाई नै अब आफूले आफूले खाल्टोमा फाले जस्तो भयो नि त त्यो त, हो कि होइन भन न।
अँ हो।
अब सबैको मन अब एउटै त हुँदैन नि त, एउटा मेरो दिदी बहिनी जस्तो गरेर एउटा रेस्पेक्ट त गर्दैन नि त बुढा,
त्यो जेनजी भनेर जति आन्दोलनमा गयो नि तिनीहरू अहिलेसम्म निक्ले छैनन् कि तिनीहरू।
सबै हँदै होइन।
जति जेनजी भनेर आन्दोलनमा गए, आन्दोलनमा त्यो अब उनीहरूले सोचेको सफल भयो, त्यसपछि उनीहरू सब आँखा लाखा पाखा लागिसक्यो कि यो सब झोलेहरू हो। त्यो मिडियामा जाने बोल्ने मान्छे सबै झोले हो। त्यो सुदन गुरुङ भन्ने छ नि, त्यो सुदन गुरुङ त गोर्खाको हो कि कहाँको भन्छ नि, गोर्खाको भने त्यसलाई होइन, तर त्यो गोर्खाको हुनै सक्दैन कि, त्यसको बोलीबाटै हुँदैन।
अँ अँ अँ
गोर्खालीले म भनेर कहिले पनि भन्दैन कि, सधैँ हामी मात्र भन्ने हुन्छ। उसले म नेताको घरबाट जान्छु, सबैलाई थुतेर आउँछु, कत्रो ल्याउँछ त्यो मान्छेले।
आफ्नो ठाउँमा छ अब।
त्यो गोर्खाली कहिले पनि हुनै सक्दैन, म एक्लै गरेर ल्याउन सक्छु रे। गोर्खालीले कहिले पनि म भनेर, म एक्लो भनेर कहिले पनि भन्दैन, सबै नेपाली हामी हो भन्छ।
तर के कस्तो भइरह तर के कस्तो भइरह नेपालमा है सिचुएसन हेर्दा लास्ट दुःख लाग्ने तर यार
सबै झोले हो नि यिनीहरू। अर्का देशमा बसेर आफ्नो देशको गतिविधि हेर्न त धेरै गाह्रो हो नि है।
धेरै गाह्रो हुने नि, लास्टै दुःख हुने नि। सुरुको दिन त्यो प्रोटेस्ट हुँदाखेरि त्यो मान्छे मरेको थियो नि, त्यो दिन त यस्तो काम पनि जान मन नलाएर यस्तो कस्तो के, सायद हामीलाई मात्रै होइन कि सायद यो विश्वभर फैलिनु भएको नेपाली देश विदेशमा रहनुभएको मान्छेहरूलाई सायद सबैलाई त्यस्तै भयो होला होइन।
अँ त्यति बेला चाहिँ म त रातिभरि सुत्दैन नि त्यो दिन त।
त्यसको भोलिपल्ट चाहिँ अलिकति त्यस भन्न खोजेको अलिकति मन शान्त चाहिँ भएको थियो, तर पनि मन शान्त हुँदा हुँदा पनि अलिकति ओभर लिमिटै गइदियो के, ओभर लिमिटै गइदिएको त्यो के
अँ देउबालाई पिटुन्जेलसम्म होइन, देउबाको घर त्यो नेताहरूको घर जलाउन्जेलसम्म चाहिँ बल खुसी थियो,
जस बेलुकाको यहाँको 9-10 बजीसम्म चाहिँ हामी सन्तुष्ट, अब त्यस भनौँ न अलिकति सन्तुष्ट थियो, अलिकति ह्याप्पी नै थियो, किनकि अब नेपालको राजनीतिहरू लगभगलाई अलिकति तर्साइदियो, अलिकति खतम भए जस्तै भएको थियो।
सन्तुष्ट थियौँ हामी। सबै खतम भयो होइन,
तर पछि फेरि अब कि त होइन त्यो सिंहदरबारहरू जलाउँदाखेरि अनि त्यो के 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 त्यो नेपालको होइन त्यो के अब हुन्छ नि पछि पुस्तो पुस्तालाई अब युज गरिराख्ने त्यो अब उसहरू सिंहदरबारहरू अरू के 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 भन्ने छ नि, त्योहरू सबै जलाउँदाखेरि चाहिँ अलिकति नमजा लाग्यो, किनकि अब त्यो भएन भने त नेपालमा कानुनै छैन नि। घर गएर अब जसको घरमा पनि छिरेर मान्छे मारेर त्यसको सम्पत्ति चोरेर हिँड्यो भने कानुन छैन त, त्यो भइरहेको थियो।
कानुन छैन, कानुन छैन हजुर,
त्यही भएर अनि नेपालको अब हरेक अब कारागारबाट मान्छे निस्किरहेछ यार। अब त्यो जग्गाको पनि अब जस्तै भोलि गएर यो मेरो जग्गा भनेर हडपेर त्यो भने पनि कानुन छैन कि, छैन कि।
कानुन छैन।
अब बिचरा आर्मीले नि कति गरोस् र, अब पुलिसहरू त्यस्तै भइसक्यो होइन, अब आर्मीले नि कति गरोस् र, विश्वभर क्या यार नेपालभर त कहाँ यार हरेक घर घरमा गएर त यार सेफ्टी दिन त सक्दैन त, आफ्नो सेफ्टी आफैले गर्ने हो त।
आर्मीले त सेफ्टी दिँदै दिँदैन नि, कहिले पनि दिँदैन।
तर मेन कुरा भनेको अब आफ्नो सेफ्टी त आफैले गर्न सक्नु पऱ्यो नि त, मेन कुरा भनेको त हो कि भन न। अलिकति मेन भनेको कानुन पनि हुनु पऱ्यो, कानुनै छैन त अब के गर्नु त नि।
कानुनै छैन, कानुनले चाहिँ सब सकिहाल्यो।
अब यो अहिलेको प्रधानमन्त्री चाहिँ सुशीला कोइराला हुनुभएको छ होइन, त्यसको लागि त्यो पनि राम्रो हो। तर पनि 6 महिनाको यस्तो टाइममा चाहिँ केही नभए पनि एउटा हल्का चेन्जेस भयो भने चाहिँ हामी चाहिँ राम्रो ठान्छौँ। अब 6 महिनासम्म कस्तो हुन्छ के हुन्छ होइन, फेरि उही उही पाराको भयो भने फेरि अब त्यस्तै त हो है, नेपाल चाहिँ अब सुधार हुँदैन जस्तो लाग्छ। अब मेन भनेको आश भनेको एउटा चाहिँ नेपाली जनताहरूको सबैको आश मुटुमा बसेको चाहिँ बालेन शाह थियो होइन, तर उसले अब के सोचेर के गरेर होइन ऊ भएन,
बालेन उसले सोच्न नि म अहिले प्रधानमन्त्री हुँदिनँ भन्नु नि उसको सोचाइ नै बवाल हो। अहिले 6 महिनामा त उसले के गर्नै सक्दैन, कसैले पनि के गर्नै सक्दैन कि 6 महिनामा।
त्यो पनि हो।
होइन, 6 महिनामा त के के विकास, एउटा बाटो नै पिच हुँदैन।
अहिले जति घाइते भएको नि यिनीहरूको उपचार गरेर नै भ्याउँदैन 6 महिनामा। अनि त्यो अब फेरि अब ऊ भयो होइन, अब मानौँ 6 महिनालाई बालिनलाई बनाइदियो, फेरि पत्रकारहरू जान्छ, तपाईँले अब के गर्नुहुन्छ भनेर सोध्छ कि कहाँबाट सुरु गरेर कहाँबाट अन्त्य गर्ने नि थाहा छैन क्या।
मेन कुरा भनेको नेपालमा चाहिँ त्यो पत्रकारहरू छ नि, त्योहरूले नि अलिकति त्यो के नभएको कुरा पनि नभएको कुरा पनि त्यतिकै बढाइ चढाइ चढाइ भनिदिने कि।
अब बढाएर भनिदिन्छ कि कामै छैन पत्रकार भनेर, यो कामै छैन, यो फेक आइडी, यो नेपालमा एउटा सिमबाट एउटा आइडी भन्दा बनाउनु नमिलोस् कि।
अब ल बुढा भन न, यहाँ जापानमा तिमीले जुन जुन कम्पनीको सिम लिए पनि, राकुतेन लिए पनि, उस लिए पनि एउटा हो नि त, त्यही त्यही, तर कम्पनी चेन्ज होला तर नम्बर त नम्बर त एउटा हो।
एउटा अनि नम्बर एउटै होइन हो, त्यो हुनु पऱ्यो
त्यस्तो होस् क्या। नेपालमा पनि नमस्ते, एनसिएल, अनि त अर्को के के भन्ने छ, स्मार्ट, अनि त्यो के अरे के के भन्ने छ नि, थुप्रै छ नि त नेपालमा त।
कि स्मार्ट। अनि तिनीहरू त गइसक्यो अब त्यो मतलब तिनीहरूको सिमको त अब ड्यामेज सकिसक्यो, चलाउँदैन कसैले पनि,
अब जस मेन कुरा भनेको चाहिँ अब जस कम्पनी चेन्ज गरे पनि नम्बर चाहिँ एउटै होस् न, एउटै हुनु पऱ्यो कि।
एउटै हुनु पऱ्यो होइन। अनि एउटै सिमबाट नेपालमा एउटा सिमबाट एउटाभन्दा फेसबुक चलाउन नमिलोस् कि, 50वटा आइडी बना, 50वटा आइडी बना, नम्बरबाट
अब एउटा सिमबाट भन्दा नि एउटा नम्बरबाट भनौँ न। अब कम्पनी त चेन्ज भयो त्यो आफ्नो ठाउँमा छ है, हामीले नि जापानमा चेन्ज गरेर हुन्छ, तर नम्बर चाहिँ एउटै हुनु पऱ्यो कि।
एउटै हुनु पऱ्यो नम्बर,
जस लाइफ टाइमभरि नै एउटै होस् कि। हाम्रो अब जापान आएदेखि एउटै छ नि त कुरा, तर कम्पनी हामीले कति धेरै चेन्ज गर्यो नि त।
एउटै छन्।
म एयुबाट राकुतेन आएँ, राकुतेनबाट के केमा आएँ नि त, त्यो होस् न, त्यो हुनु पऱ्यो क्या।
अँ अँ हो, त्यो हुनु पऱ्यो कि। सबै जापानको जस्तै सबै हुनुपर्छ नि त होइन, बट एउटा मान्छेको एउटा सिमबाट एउटा नम्बरबाट एउटा फेसबुक आइडी भन्दा नबनोस् कि होइन,
तर यार जापान जस्तो यार, जापानलाई यार अमेरिकाले बम खसालेर ध्वस्तै बनाएको देश हो यार, कस्तोबाट कस्तो उठिसक्यो यार। नेपाल भने यार जस्ताको त्यस्तै छ।
जस्ताका जस्तै छ।
कसम भनेको यहाँ जापानमा कति नेपालीहरू हुन्छ, कसम नेपाली भन्न लाज लाग्छ हो।
हामीलाई मलाई ओनरले कस्तो भने यार, त्यो आएर छ नि त हाम्रो उमा पत्रिकामा छ्याप छ्याप्ती आएर छ।
अँ, पत्रिकामा आएको छ। अँ,
अनि तेरो देशमा त नेपालमा त यी पुलिसको लुगा खोसेर जनताले लाएर हिँडेको के हो भन्छ यार, के भन्नु जापानमा त्यस्तो आहा।
अनि अब जापानमा पुलिस भन्ने बित्तिकै थुप्रै हुन्छ, जो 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 माइका लालै भने।
अनि जो जेसुकै जो जहाँको माइको लाला नि
अनि के
त्यो देशमा त यी जनताले पुलिसको लुगा खोसेर ल्याएर कानुन छैन भनेर सोध्छ,
के भन्नु अब, बोल्नु र नबोल्नु
के भन्नु त्यसमा? चुप्प लायो बस्यो, हाँस्यो बस्यो, के आन्सर दिनु?
के भन्ने यस्तै। अब नेपालको अब कानुन भन्ने कि अब नेपाली भ्रारा भन्ने कि
नेपालमा बस्ने नेपालीले विदेशमा बस्नेलाई बिजत गरिदियो कि
होइन, सबै कुरा नि भन्नु होइन, तर कति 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 कुराहरू राम्रो कुराहरू नि छ, तर पनि धेरै चाहिँ नराम्रो कुरै देखियो नि त।
धेरै नराम्रो देखेँ मलाई। आज बिहान त्यही सोध्यो कि कहिले नेपालको बारेमा कहिले केही नसोध्ने ओनरले।
नत्र भने नेपालमा चाहिँ यस्तो एकदम राम्रो हिमालहरू छ है, यस्तो नेचुरलहरू छ भनेर चाहिँ कुरा हुन्थ्यो, तर पनि योपालि चाहिँ यस्तो अति नै भयो नि त।
अनि
देशै अब देशभरि छ्याप छ्याप्ती अब भाइरल भयो नि त बुढा यो होइन।
यस्तो बेइज्जत भयो कि है हाम्रो नेपालीको। फेरि त्यही नेपालीले फेरि अब अर्का देशमा आएर आन्दोलन गर्ने, केपी चोर देश छोड्ने, जापानमा आएर नेपालको कुरा सुनेको छैन केपीले, जापानको कुरा सुन्छ त आन्दोलन।
अँ, मेन कुरा टोकियोमा त्यस्तै भयो अरे।
बेइज्जत यार। त्यही टोकियोको भिडियो हेर्दै पुलिसले च्यापच्यापी समात्यो अरे लक्ष्मण पाठक,
टोकियोमा पछाडि त्यो लक्ष्मण पाठक भन्ने त्यो हो मेन भनेको त्यो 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 मुसिया भन्दा नि त्यो दाइलाई चाहिँ मेन कुरा भनेको चाहिँ ऊ चाहिँ बिचमा गएको भएर चाहिँ
त्यो मुसिया रहेछ। बिचमा गएर के गरेर चाहिँ उसले नबोल नबोल भनेर चाहिँ मैले भिडियो नै हेरेको थिएँ,
भनेको उसमा चाहिँ उसलाई चाहिँ मेन यो आयोजक चाहिँ यो यसले यसले चाहिँ सबै नेपालीलाई उक्साएको यसले रहेछ भनेर चाहिँ उसलाई चाहिँ अलिकति अहिले चाहिँ मन दया आएको अरे भन्ने मैले भाइ भिडियो हेरेँ आएको।
उसले चाहिँ यो आयोजक भन्ने बनाइदिएर रहेछ कि। त्यसले झन् ब्ल्याक लिस्टमै राखेको अरे, मैले भिडियो हेरेको थिएँ तिनीहरूको
नेपालमा अब नेपालमा चाहिँ अस्ति भने जापान त जापान हो नि, यहाँ जापानको रुल्स मान्न पऱ्यो त यार।
पत्रिकामै आएको तिनीहरूको फोटो, जापानको हेडलाइनमै आएको टोकियोको। मैले आज बिहान फेला पारेको थिएँ, हिजो बिहान चाहिँ नेपालको फेला पारेको थिएँ, मसँग फोटै छ यहाँ।
अँ, लक्ष्मण पाठक तर ऊ तर मैले चाहिँ पहिल्यैदेखि फलो गरेको, ऊ राम्रो भिडियोहरू सेयर गरिरहेको थियो होइन, बनाइरहेको थियो।
लक्ष्मण पाठकको चाहिँ मैले फोटो खिचिनँ। यी हेर न नेपालको, यो हेरेर के हो तिमीहरूले
ऊ उतै उतै देखायो भने हेर्न सक्नुहुन्छ नेपाल
ल हेर्न सक्नुहुन्छ जापानमा आएर कस्तो भयो, कति बेइज्जत भयो,
नेपालको पत्रिका नेपारू भनेर नबुझे पनि नेपालको नाम आउने बित्तिकै थाहा पाइहालिन्छ नि अब।
बेइज्जत भयो क्या। मलाई लाइफमा अहिलेसम्म 1.5 वर्ष भयो काम गरेको, 1.5 वर्ष भयो, अहिलेसम्म नेपालको बारेमा केही कुरा नि गरेको छैन कि मसँग उनीहरूले,
त्यस कुरा गरेर यो नेचुरलहरू हिमाल पहाडको कुरा गर्छ होइन
केही कुरा गरेको छैन मलाई।
है।
त्यो देश नेपाल हो, नेपाल हो मात्र भन्थ्यो। मैले नेपालमा गोर्खाली हो म भन्थेँ होइन, गोर्खाली भनेपछि त उसले चिन्छ नि त, गोर्खाली यस्तो हो भन्ने। म गोर्खाको हो मात्र भन्थेँ, भनेको थिएँ सुरुमा छिरायो बिहान। ठ्याक्कै नि हिजो बिहान त्यो हिसाब चाहिँ मैले गरिराखेको थिइनँ कि हिजो। अनि मैले फोन गरेर हिसाब गर्न आइज, मैले गरेको छैन भनिदिएको थिएँ। अनि बिहान आयो।